दर्शकबिन, श्रीमानलाई क्यान्सर, श्रीमती पनि वर्षौंदेखि रोग पालेर हाट छालाले प्राण मात्रै जीवित। न बस्ने बास छ न खाने अन्न। आर्थिक अभावमा हस्पिटल जाने पैसा नहुँदा प्राणघातक रोग क्यान्सर पालेर बस्नुपर्ने बाध्यता। जीवनभर कमाएको पैसा श्रीमतीलाई उपचार गर्दा गर्दै सकियो। अहिले श्रीमानलाई पनि क्यान्सर देखाएको छ। उपचार अभावमा छटपटिएका दाङ घोराई बाह्रका प्रेम घरती। यो दम्पतिको नाममा न एक टुक्रा सम्पत्ति छ न कुनै आम्दानीको स्रोत। प्रेम बहादुर उपचारका लागि सबैले सक्दो सहयोग गरिदिनुहोला।
प्रेम घरती मगर।
के भएको सरसर्ती भन्नुहोस् त, तपाईँहरूको समस्या, दुवैजना समस्या लिएर आउनु भएको छ।
मेरो फोक्सामा चाहिँ क्यान्सर भएको छ।
हजुर।
फोक्सामा क्यान्सर भएपछि दबाई गर्ने ऊ पनि थिएन, त्यति आर्थिक पनि थिएन। अनि लगभग परदेशले थोरै सहयोग गर्यो, त्यसले चाहिँ दबाई अब चल्ने भयो, दबाई चाहिँ चलाएँ। घरको त अब घरै थिएन, जमिनै थिएन, कहाँबाट गर्ने हुन्थ्यो र। अनि अब चाहिँ त्यही परदेशको आधारले चाहिँ दबाई चाहिँ गरिराख्यो। अहिले अब चाहिँ त्यो पनि अब सिद्धिसक्यो होला। अब चाहिँ किमु चलाउने पनि रहिरहेछ। अब त्यही अब खजुरा जाने किराया पनि नपाएर अहिले चाहिँ मेरो किमु चाहिँ 3-4वटा नै रोकिसक्यो। अब किमु नै चलाउन सकेको छैन अब। अनि अब चाहिँ म 46 वर्ष भएछ।
कति वर्ष हुनुभयो तपाईँ? कति छन् बालबच्चा?
मेरो 3टा छन्, दुईटी छोरी एउटा छोरो छ।
तपाईँलाई क्यान्सर भएको छ भन्नुभयो, के को क्यान्सर हो भएको?
हजुर हजुर, यो फोक्सा क्यान्सर, फोक्सामा भएको।
यसको जाँच चाहिँ तपाईँले कहाँ गर्नुभयो? खास गरी तपाईँ कुन ठाउँ, कुन हस्पिटलले चाहिँ तपाईँलाई फोक्सो क्यान्सर भएको भनेर रिपोर्ट दियो?
मलाई पहिला त यो तुलसीपुरमा गरेको, तुलसीपुरमा पत्ता नलागेपछि यो कोलपुर 10 बिघामा गएँ। 10 बिघाले चाहिँ यो क्यान्सर हो भनेर उहाँ खजुरा चाहिँ उ गरिदियो। अब पैसा पनि छैन, दबाई गर्न जाउँ अब केले जाने, अब चाहिँ ठिक छ दबाई नपाएर चाहिँ मर्नुपर्छ भने अब चाहिँ अब मर्ने त होला, अब अरू के गर्नु छ र। यही सानो छोरा छ, अनि अब ती दुई बहिनी छोरी छन्, अनि त्यही भन्ने हुन्छ, चित्त बुझ्ने हुन्छ। अब यतिकैमा चाहिँ अब मर्ने हो, पक्कै पनि मरिन्छ। अब दबाई सबाई पाएपछि अब चाहिँ ठिक हुन्थ्यो होला। दबाई नपाउनु, पैसा नपाएर चाहिँ दबाई रोकियो, अनि कसरी चाहिँ बाँच्छ होला र। अब त मर्ने नै त होला। अब टेन्सन लिनुपर्ने केही छैन, टेन्सन पनि नलिउँ भन्ने कुरा गर्छौँ, यही हो।
समस्या त मेरो एक घाँटीको बिरामी छ बाबु, यो पेटको बिरामी छ, मेरो पाठेघरको लागि समस्या छ।
के सोच्नुहुन्छ? दुवैजना बिरामी हुनुहुन्छ, उहाँलाई ठिक भएको भए मेरो उपचार गर्नुहुन्थ्यो होला, मनमा हुन्छ नि त केही कुराहरू।
अब ठिक भएपछि कमाउनु हुन्थ्यो, दबाई पानी गर्ने हुन्थ्यो, यताउता गर्ने हुन्थ्यो भन्ने सोचाइ लाग्छ र बाबु। अब यस्तो कमाउने मान्छे यस्तो भएन भयो, अब कसले कमाइदिएला, के गर्ला, छोरो सानो छ, कसरी पढाउँला, कसरी पालौँला अनि भन्ने टेन्सन लाग्छ। यसलाई पढाउने फिस दिने पैसा हुन्न, पढाउनु लेखाउनु सकिन्न, खाने घाँस जुटाउन सकिन्न। अब बाबुहरूलाई मैले अब केही उपाय नपाएर हजुरहरूलाई भन्छु, केही सहयोग मिल्छ कि नि। कहिले मैले बास बनाउनु सकेँ भने एउटा छोरालाई बसालेर पढाउँला लेखाउँला, केही सहयोग गर्नुहुन्छ कि भनेर हजुरहरूलाई मैले खोजिरहेको थिएँ। आउनुभयो, अब के गर्नुहुन्छ अलिअलि सहयोग गरिदिनुहोस् सक्दो अनुसार। अब बास सानो भयो भने कटिरो बनाइदिनुहोस् भन्न लागि मात्रै हामीले यति कोसिस गरिरहेका थियौँ। आउनुभयो छैन, देवरका गोठमा बसेका छौँ एउटा कोठामा, अनि बिस्तरा पनि छैन बाबु, खाने खर्च पनि छैन, पैसा पनि छैन।
बस्ने बास पनि छैन तपाईँहरूको?
पैसा हुन्थेसम्म त मैले बरु मरे मै मर्लो, यहाँलाई बचाउनु पाए हुन्थ्यो भनेर धेरै कोसिस गरेँ। के गर्ने अब यहाँ पैसा पनि सिद्धियो, अब भारै हुन्न, केले जाने, 4-5 महिना भइसक्यो दबाई गर्नु जानु भएको छैन। अहिले अब मैले मेरो जिउ राम्रो हुन्थ्यो भने नि मैले कमाएर मैले छोरो पहिला पाल्न पनि सक्ने हुन्थ्यो। अब म सक्दै सक्दैन, पानी ल्याएर खान सक्दैन, पकाएर खान सक्दैन। एक दिन राम्रो हुन्छु, एक दिन जात रुन्छु। अब
के कुराले रुन मन लाग्छ?
यही टेन्सनले रुन मन लाग्छ बाबु। छोरालाई के गरी पालौँ, के गरी लेखाऊँ, हामी त मरेर गइजाम्लाले दुःख पाउला, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन भन्ने जस्तो लाग्छ बाबु। त्यही टेन्सन लाग्छ, तब रुने जस्तो लाग्छ। के गर्ने, अन्त बास भए पनि भएर कमा कमाएर जुटाएर ल्याएर खाने हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब बस्ने बासै छैन, खाने घाँसै छैन, अब छोरो सानो छ, ठुलो भयो भने कमाउने थियो।
कति वर्षको छोरा?
अहिले 8 वर्षको भयो बाबु।
जमिन छ कि छैन तपाईँहरूको? बाँझो जमिन?
जमिन त हाम्रो त पहिले बेचेर बाबु उ गरिहाल्थ्यौँ। अहिले कहाँ मेरो देवरले घरबासको लागि दिनुभएछ। अब जग्गा त दिनुभयो घरको लागि, अब घर कसले बनाइदिन्छ र? अब घर बनाउने पैसा छैन बाबु, के गर्ने? यहीँतिर बस्नुहोस् बाबुजु, यहीँतिरको सानो बुग्रो बनाउनुहोस्, छोरा पढाउनुहोस् दाइ भन्नु त भएछ। अब पैसा छैन, केले घर बनाउने? जमिन किन्न नसके पनि दिनुभएछ, थोरा घरबासको लागि दिनुभएछ। अब भएर पनि के गर्ने? अब पैसा छैन, केले घर बनाउने?
के भन्नुहुन्छ जतिजनाले तपाईँको समस्या हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही भन्नुहुन्छ? सके केही सहयोग गरिदिनु होला।
जति सक्नुहुन्छ उति सहयोग गरिदिनु होला सबैजनाले। यो जतिजनाले भिडियो हेर्नु भएको छ उतिजनाले सहयोग गरिदिनु होला।
जीवनकालमा के के कुराहरू गर्नुभयो?
जीवन कालमा त म यस्तै गरेँ, लेबरी गरेर नै खान्थेँ म पहिल्यैदेखि। र चाहिँ स्कुल पढ्दासम्म पढेँ, स्कुल चाहिँ 5 क्लास पढेर छोडिदिएँ। स्कुल अब आफ्नो ऊ पनि थियो, समस्याहरू पनि थियो, छोडेर अब लेबरी काम गरेँ। लेबरी काम गरेर उ गर्न लागेँ। पछि चाहिँ अब फेरि जनयुद्धतिर चाहिँ अब उ गरेँ, जनयुद्धतिर चाहिँ सुरु गरेँ, जनयुद्धतिर लागेँ। अनि केही वर्ष चाहिँ जनयुद्धमा बिताएँ। वहाँबाट पनि अब चाहिँ यस्तै भयो, चाहिँ बसेँ घर बसेर यताउता गर्दाखेरि अब केही पनि नहोला जस्तो भयो।
तपाईँ नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय सशस्त्र युद्धको बेलामा तपाईँ आफै पनि त्यहाँ होमिनु भएको हो?
हजुर हजुर हजुर।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ माओवादीमा लाग्दै गर्दाखेरि?
म तपाईँको माओवादीमा लाग्दाखेरि लगभग 26-27 वर्षको थिएँ।
त्यति बेला कस्तो तपाईँ सेनाकै रूपमा, जनमुक्ति सेनाकै रूपमा भर्ती हुनुभएको थियो अथवा कलाकारिताको पाटोबाट जानुभएको थियो? कसरी जानुभएको थियो?
म तपाईँको यो एरियाको ऊबाट गएको थिएँ सर, एरिया कार्यकर्ता भएर गएको थिएँ, एरिया ऊबाट भोल्टेबाट।
के गर्नु पर्थ्यो तपाईँले त्यहाँभित्र गएर?
वहाँ गएर अरू त केही गर्नु पर्थेन, गाउँमा चाहिँ हिँड्ने, गाउँमा कार्यक्रम राख्ने, गाउँमा चाहिँ अब यो सेनाहरूलाई चाहिँ जनमुक्ति सेनाहरूलाई चाहिँ खानाखुनाको चाहिँ उ गर्ने, खानाखुना बनाउने, खानाखुना चाहिँ अब कट्ठा गरिदिने, रासन पानी, अनि र चाहिँ एरियामा चाहिँ घुम्ने, त्यही गर्थे, त्यही गर्नु पर्थ्यो। अब जस्ता इन्चार्जले अब जता जता पठाउनुहुन्थ्यो, जस्तो जस्तो काममा पठाउनुहुन्थ्यो, अनि त्यस्तै गर्नु पर्थ्यो।
कति समय बिताउनु भयो तपाईँले त्यसरी?
अनि मैले लगभग 3-4 वर्ष बिताएँ त्यसो गरेर। 2-3 वर्ष त म घरबाटै उ गरेँ, काम गरेँ। त्यहाँदेखि पछि भूमिगत भइसकेपछि 3-4 वर्ष बिताएँ। 3-4 वर्ष बिताएपछि फेरि घर बसेँ। घर बसेर पछि उपाय चलेन। अब बसेर त अब घरमा चाहिँ केही नहुने, अब खाना पर्यो, बिहा गरिसकेका थिएँ, बच्चा भइसकेका थिए, पाल्न पर्यो बच्चाहरू। अनि यहाँ चाहिँ अब केही उपाय लागेन। अब पहिला पनि जमिन थिएन मेरो, 2 कट्ठा जति जमिन थियो। अनि त्यहाँदेखि म पछि इन्डियातिर गइहालेँ। इन्डियातिर गएर लगभग 15-16 वर्ष इन्डिया बसेँ। इन्डियाबाट चाहिँ घर फर्क्यौँ भन्ने भने अहिले फर्किएको म 1.5 वर्ष भयो, लगभग 1.5 वर्ष भयो। 1.5 वर्ष फर्किँदाखेरि जस्तो घरमा पुगेँ उस्तै साँझ घरमा पुगेँ, बिहान उठ्न नसक्ने अवस्था भइसक्यो भयो मेरो।
अहिले तपाईँले के के गर्न सक्नुहुन्छ?
अहिले त मैले खासै विचार गरिरहेको छैन। अनि त्यही कहिलेकाहीँ चाहिँ गर्छु काम, कहिले खन्ने, कहिले चाहिँ यताउता घाँस होस् यताउता गर्ने विचार गर्न लागि शरीर कस्तो हुन्छ भनेर गर्छु र दुख्न सुरु गरी भइहाल्छ फेरि यो।
अब तपाईँको समस्या राख्नुभयो, तपाईँले देश विदेशबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँले, के अपिल गर्नुहुन्छ?
अनि त्यही भएर मेरो समस्याहरू अब यस्तै भयो, समस्याहरू यसले घेर्यो, दर्दले घेर्यो, दुःखले घेर्यो। दुःख धेरै परेको कारणले जस्तो अब देश विदेशबाट हेर्नु भएको होला, हेर्नु होला, जति सक्दो हुन्छ त्यति चाहिँ वो सहयोग गरिदिनु हुन अब आग्रह गर्दछु। र चाहिँ पठायो बाँके खजुरा पठायो।
बाँकेको खजुरा
बाँके खजुरा गएपछि उहाँ चाहिँ क्यान्सरै अब निकालिदियो। क्यान्सर निकालेपछि अब उहीँबाट अब चाहिँ किमो सिमो चलाउने दबाई चालु चाहिँ उहीँबाट सुरु भयो।
अब उपचार गर्न सक्ने अवस्था छैन।
हजुर, उपचार गर्ने त अब उपाय छैन, अब कहाँबाट कसरी गर्ने, अब कमाएर नै गर्ने हो, अब हात पाखुरा चाहिँ बजाएर गर्ने हो, हात पाखुरा अब चाहिँ अब काम गर्ने अब नसकिने अवस्थाले भेटायो।
अब काम गर्थेँ भने काम गरेर पनि अब चाहिँ दबाई पानी अब थोरै बहुत गरिहाल्थेँ होला। अब काम गर्ने उपाय पनि छैन, काम कसरी गर्ने, कामै गर्न सकिन लागेन। अब कहिलेकाहीँ विचार गर्छु अझै पनि चाहिँ काम गर्न सक्छु होला, काम गर्न सकेपछि अब केही न केही गर्छु होला भनेर एक आधा दिन कहिले विचार गर्छु म काम अलि गर्छु, गर्दाखेरि फेरि दुख्न सुरु गरिहाल्छ, फेरि सुत्ने भइहाल्छ फेरि। अनि त्यसले गर्दा पनि धेरै गाह्रो भइरहेछ।
तपाईँको श्रीमतीलाई चाहिँ के भएको?
श्रीमतीलाई 6-7 वर्ष भयो, अहिले चाहिँ बिमारीको पत्तै लाग्न लागेन, रोगको लागेको थिएन। अहिले चाहिँ यहाँ आइसकेपछि नेपालगञ्जमा तपाईँको चाहिँ थाइरोइड भन्न भनिदियो, थाइरोइड भनेर चाहिँ दबाई चाहिँ खुवाइरहेको छु। दबाई खुवाउँदा दबाईले पनि त्यति काम गरिरहेको छैन। अब दबाई चाहिँ अब दबाई किन्ने पैसा पनि हुनु पर्यो, 2-3 महिना भयो भन्छ, अब 2-3 महिनासम्म चाहिँ फेरि दबाई छुटिरहेछ, पैसै छैन दबाई लिने, केले चाहिँ पैसा गर्ने ऊ दबाई खाने, अनि त्यो समस्या भइरहेछ। अनि के कमाइ गर्ने भए हुन्थ्यो।
कति छन् तपाईँका बालबच्चा, के कस्तो छ, उहाँहरूलाई लालन पालन गर्न कति चुनौती भइरहेछ तपाईँहरूलाई?
अब बालबच्चालाई चाहिँ अब एउटा चाहिँ घरमा एउटा चाहिँ सानो 8 वर्षको छोरो छ, अब त्यसलाई अब पाल्ने पनि अब चाहिँ कहिले कहीँबाट सहयोग, कहिले कहीँबाट सहयोग यस्तो गराएर चाहिँ रासन पानी चाहिँ खिलाइरहेको छु। र चाहिँ अब स्कुल पढ्छ, स्कुल पढ्ने बेला अब त्यसलाई अब वर्दी बुर्दी अब चाहिँ कपडा कुपडा चाहिँ बदल्ने।